हाम्रो कोसेली इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
मनको पीरलाई आँसुले धुन सकिन्छ, तर जतिसुकै पीरलाई धोएर हाँस्न खोजे पनि हाँसोभित्र पीर लुकिरहेकै हुन्छ। हजुर, नमस्कार। कोसेली इन्टरटेनमेन्टमा आज पनि म यहाँहरू सामु उपस्थित भइसकेकी छु। म सपना सेम्माङ लोरुङ। तपाईँहरूले नै माया गरेर पठाउनु भएको मिठा मिठा गजलका बान्कीहरू लिएर उपस्थित भइसकेको छु। पहिलो एपिसोडमा तपाईँहरूले माया गरेर साथ दिएर यति धेरै हाम्रो कोसेली इन्टरटेनमेन्ट च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक र सेयर गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसाइमा म फेरि पनि गजल लिएर उपस्थित भएकी छु। गजल सम्प्रेषण गर्नुहुने सर्जक हुनुहुन्छ प्रकाश पुष्पक राई पुमाज्यूको गजललाई लिएकी छु। देवी स्थान 1 पायोङ खोटाङ जिल्लाका सर्जक हुनुहुन्छ। म यति बेलाको बसाइमा उहाँकै गजललाई वाचन गर्न जाँदैछु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। घरि घरि सताउने मन छैन मेरो, घरि घरि सताउने मन छैन मेरो, तिमीलाई रुवाउने मन छैन मेरो, घरि घरि सताउने मन छैन मेरो। आज जस्तै भोलि नै तडपिएर, आज जस्तै भोलि नै तडपिएर दुखै दुःख पाउने मन छैन मेरो, घरि घरि सताउने मन छैन मेरो। झुटो बोलेर जीवनमा आशाको, झुटो बोलेर जीवनमा आशाको दीपक जलाउने मन छैन मेरो, घरिघरि सताउने मन छैन मेरो। मायामा नाटक रङ्गमञ्च गरेर, मायामा नाटक रङ्गमञ्च गरेर यौवनसँग नुहाउने मन छैन मेरो, घरिघरि सताउने मन छैन मेरो। बिछोडमा तडपी प्रकाशबारे, बिछोडमा तडपी प्रकाशबारे विरही गीत गाउने मन छैन मेरो, घरिघरि सताउने मन छैन मेरो, तिमीलाई रुवाउने मन छैन मेरो। हजुर धन्यवाद। हजुर एकदमै मिठो घरिघरि सताउने मन छैन मेरो, पक्कै पनि एकदमै मार्मिक गजल लेख्नुभएको छ प्रकाश पुष्पक राई पुमाज्यूले। एकदमै उहाँ गजलका धनी हुनुहुन्छ, एकदमै गजलकार, गजल सर्जक हुनुहुन्छ र उहाँले धेरै गजल सङ्ग्रहहरू निकाली बजारमा ल्याइसक्नु भएको छ। र मैले यो गजल चाहिँ दराजभित्रका बस्तीहरूबाट चाहिँ लिएकी थिएँ। दराजभित्रका बस्ती गजल सङ्ग्रह प्रकाश पुष्पक राई पुमाज्यूले सम्प्रेषण निकालिसक्नु भएको छ बजारमा र त्यही दराजभित्रको बस्तीबाट मैले यो गजललाई चाहिँ वाचन गरेकी थिएँ। र यति बेलाको बसाइमा फेरि पनि म दराजभित्रकै बस्तीबाट अर्को गजललाई लिन चाहन्छु। सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब, सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब, सारा दुःखहरू निर्दोष आँसुले धुने छैन अब, सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब, सारा दुःखहरू निर्दोष आँसुले धुने छैन अब। वर्षौँदेखिको हाम्रो अमर भावनाको नाता, वर्षौँदेखिको हाम्रो अमर भावनाको नाता, उराठ झैँ जिन्दगी, उराठ झैँ जिन्दगी, चैत र फागुन छैन अब, सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब।
चोम्लुङमा झै अमर यो मायाको सम्बन्ध, चोमलुङमा झै अमर यो मायाको सम्बन्ध, शिर झुकाएर कसैका पाउ छुने छैन अब, सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब। पर्खी बस प्रिय सधैँभरि तिम्रो समीपमा हुन्छु, पर्खी बस प्रिय सधैँभरि तिम्रो समीपमा हुन्छु, एक्लै मलाई एक्लै मलाई सम्झी पागल हुने छैन अब, सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब, सारा दुःखहरू निर्दोष आँसुले धुने छैन अब, सुन्दर आँखा हेर्ने आँखाहरू रुने छैन अब। हजुर धन्यवाद। हजुर एकदमै मिठो गजल, सुन्दर संसार हेर्ने आँखाहरू रुने छैन अब। पक्कै पनि सुन्दर आँखाहरू हेर्ने, संसार हेर्ने आँखाहरू कहिले पनि नरोस् भन्न चाहन्छु। एकदमै मिठो मार्मिक गजल लेख्नुभएको छ प्रकाश पुष्पक पुमाज्यूले। एकदमै मिठो गजल मैले वाचन गरेकी थिएँ र तपाईँहरूसँग पनि यस्तै मिठा मिठा मर्मस्पर्शी गजलहरू छन् भने, मुक्तकहरू छन्, हाइकुहरू छन् भने सम्प्रेषण गर्न सक्नुहुनेछ। पक्कै पनि हाम्रो कोसेली इन्टरटेनमेन्ट च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरी माया लाइक कमेन्ट सेयर गरिदिनु नभुल्नुहोला भन्न चाहन्छु। र यति बेलाको बसाइबाट म अर्को एपिसोडमा भेट्ने बाचाका साथ तपाईँहरू सामु बिदा हुनुभन्दा पहिला मलाई प्राविधिक रूपमा साथ सहयोग गर्नुहुने प्राविधिक सहयात्री मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म सपना सेम्माङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।